पटक नेताहरूले बयान बदलन्छन्, इरादा बदलन्छन्, आफ्नो फितरत बदलन्छन्। यो अवस्थामा चाहिँ नेतालाई चाहिँ कसरी विश्वास गर्नुपर्ने हो?
2019मा 30 करोड थापेर मात्रै सपोर्ट गर्नेले अहिले 5 करोड मात्रै थापेर सपोर्ट गर्ला कि त्यसमा 100 करोड माग्ला?
के अब हामी गोर्खाहरू चाहिँ कसैले जिताउनु र कसैले हराउनुसम्ममा मात्र सीमित रह्यौँ सर?
त्यो सामदाम दण्डभेद चाहिँ केन्द्रमा भएको भाजपाले लगाएको छैन। हुनसक्छ दाम लगायो होला, तर उनीहरूले हामीलाई बोलाएकै थिएन।
यस्तो हो नि त सर, हजुर बोल्दै भए पनि मैले अलिकति रोकेँ सरलाई।
सादा कागजमा लेखिएको पहिला सुरु 2000
सर, एउटा ठुलो डिसिजन हो नि त होइन, गोर्खा जनमुक्ति मोर्चाले चाहिँ भाजपालाई समर्थन गर्नु, जुन पार्टीलाई चाहिँ लत्याएर बङ्गाल भएर आएको थियो त्यही
सुबह को भूला शाम को लौटा तो उसे भूला नहीं कहते।
गर्नु त निकै ठुलो कुरा हो नि त होइन। केही सम्झौता त हुनु भएकै हुनुपर्छ, केही शर्त राखिएकै हुनुपर्छ भन्ने।
होइन, यस्तो हिन्दीमा एउटा अत्यन्तै सुन्दर।
नमस्कार, म बबिता महादेव, स्वागत छ यहाँहरूलाई आउटलुक दार्जिलिङमा। पहाडको राजनीतिमा विमल गुरुङको उदय अनि गोर्खा जनमुक्ति मोर्चाको पर्दापण दुवै उल्लेखनीय रहिआएको छ। 17को आन्दोलन यता गोर्खा जनमुक्ति मोर्चाको दशा अनि दिशा दुवै बदलियो। त्यस पश्चात भने पहाडको राजनीतिमा गौण रूपमा देखिएको गोर्खा जनमुक्ति मोर्चाले 24को चुनावमा कस्तो पदक्षेप लेला त भन्ने जिज्ञासा भने जनतामा रहिआएको हो। अन्तमा गएर भाजपालाई समर्थन जताए गोर्खा जनमुक्ति मोर्चाले। र यसैको सेरोफेरोलाई लिएर हामीसँग कुराकानी गर्नका निम्ति हजुरहरूले मसँग फ्रेममा देखिसक्नु भएको छ गोर्खा जनमुक्ति मोर्चाको केन्द्रीय प्रवक्ता डाक्टर किशोर भारतीलाई। दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई यस कार्यक्रममा। हजुर नमस्कार सर, हजुरलाई पनि स्वागत छ यस कुराकानीमा।
नमस्कार।
सर, नेपालीमा एउटा उखान छ नि, घुमीफिरी रुम्जेटार। गोर्खा जनमुक्ति मोर्चाको अवस्था चाहिँ ठिक यो उखानसँग मिल्दोजुल्दो देखिन्छ नि आज, के भन्नुहुन्छ सर?
वास्तवमा यो घुम्दै फिर्दै रुम्जाटार भन्नु एक हिसाबले ठिकै ठहर छ, तर वास्तवमा हामी घुम्दै फिर्दै मुद्दामै जानु र कसरी मुद्दा अघि बढ्न सक्छ भन्ने कुरामा जानुको परिप्रेक्ष्यमा भन्नु हो भने चाहिँ हामी घुम्दै फिर्दै रुम्जाटारै हौँ। तर पार्टीको दृष्टिकोणले भाजपासँगै गयो भन्ने कुराले पनि हिसाबले त त्यस्तै देखिए तापनि वास्तवमा यो चाहिँ एउटा यस्तो खालको परिस्थिति आज राजनैतिक परिवेश र परिस्थिति दार्जिलिङमा छ, त्यसले उब्जाएको यो एउटा अवस्था मात्र हो। यो एक हिसाबले भने विवश भएर यहाँ हामी पुगेका हौँ।
गोर्खा जनमुक्ति मोर्चासँग चाहिँ कुनै विकल्प नभएको नै हो?
यो चाहिँ विकल्प भन्ने कुरा चाहिँ यस्तो छ, अलिकति भूमिका बाँध्नुपर्ने हुन्छ, कृपया मलाई सहन गरिदिनु होला। दार्जिलिङको राजनैतिक जुन चाहिँ एउटा परिस्थिति छ, जुन चाहिँ इक्वेसन अहिले बनिएको छ, भारत स्वतन्त्र भएदेखि यसो नै बङ्गालका चतुर विद्या जान्ने यो जुन चाहिँ जाति छ, जसलाई हामी ज्ञानी जाति पनि भन्न सक्छौँ एक हिसाबले, तर मानवतावादी नभएको कारणले गर्दाखेरि चाहिँ कता कता हामीले यो वास्तवमा मानवीय बुद्धि चाहिँ नभएको जाति भन्नुपर्छ कि जस्तो लाग्छ। कारण आज हामी अहिले एउटा जातीय हैकमवाद र जातीय उग्रवादको चपेटामा हामी आएका छौँ। त्यसो भएकोले गर्दा अब तपाईँको प्रश्नको सोझो सोझो जवाब दिनुको लागि छिटो गरेर भन्नुपर्दाखेरि चाहिँ बेसी भूमिका नमात्नु हो भने चाहिँ आज बङ्गालको बुद्धिले गोर्खाहरूलाई यसरी चेप्टाएको छ, एउटा एमपीको क्षेत्रबाट एउटा सिङ्गो एकजना गोर्खा आफ्नै शक्तिमा मात्रै उठेर एमपीको सिटसम्म पनि जित्न नसक्ने तरिकाले चाहिँ यो हाम्रो एमपी क्षेत्रमा चाहिँ जनसाङ्ख्यिकी अर्थात् डेमोग्राफी बिगार्ने काम भएको छ। र यो चाहिँ पहिलो चिफ मिनिस्टरदेखि नै त्यो काम सुरु भयो र त्यसलाई अझै ठुलो रूप चाहिँ चिफ मिनिस्टर श्री सिद्धार्थ शङ्कर रेको टाइममा गऱ्यो, जति बेला गोर्खा बहुल क्षेत्र माल मटेलीलाई चाहिँ जलपाइगढीमा हालेर गोर्खाको सङ्ख्या नभएको इस्लामपुर चोपडालाई चाहिँ दार्जिलिङ डिस्ट्रिक्टभित्र हालियो। त्यो पनि एउटा प्रपञ्चकै अङ्ग थियो। र आज सिलगढी र तल तराईको क्षेत्रमा सम्झिनुहोस्, जब भारत स्वतन्त्र भयो, पश्चिम पाकिस्तान र पूर्व पाकिस्तान बन्यो, त्यति बेलादेखि चाहिँ नर्थ बङ्गालको डेमोग्राफी चेन्ज हुँदै गयो। अनि 1965को लडाइँ कालमा पनि, पाकिस्तानसँग लडाइँ कालमा पनि उत्तर बङ्गालको डेमोग्राफीमा परिवर्तन आयो र गोर्खा कम्ती देखा पर्दै गए। पछाडिबाट ज्योति बसु साहबको टाइमदेखि बुद्धदेव भट्टाचार्यको समयमा अनि अहिले म्याडम ममताको समयमा पनि बङ्गलादेशीहरूलाई सजिलैसँग यहाँ उत्तर बङ्गालमा अनि दार्जिलिङको तराई भागमा चाहिँ बसाएर अनि सबै प्रकारको कागजपत्र दिएर उनीहरूलाई त्यहाँ स्थापित गरेको कारणले गर्दाखेरि चाहिँ स्पेसल्ली मैदानको डेमोग्राफी यस्तो प्रकारले परिवर्तन भयो, मैदान नजितिकन पहाड मात्रैबाट जितेर सम्पूर्ण 100% पहाडबाट जिते तापनि भोटर्सको सङ्ख्या मैदानमा भएको कारणले गर्दाखेरि पनि हामी चेप्टिँदै आयौँ। अब अर्को कुरो चाहिँ के छ भने बिचमा यो क्रामाक्पाले पनि एउटा प्रचेष्टा गरेको थियो 2023मा कि हामी जम्मै अब 2024 नजिक आउँदैछ, हामी जम्मै यहाँका विभिन्न सङ्गठनहरू विशेष गरी राजनैतिक सङ्गठनहरू एक हौँ र एकजनालाई उठाउने प्रकारले त्यो प्रक्रिया हामी चलाउँ भनेर उहाँहरूले पनि कोसिस गरेको हो। पहिलो पहिलो सभामा हामीहरू प्राय प्राय सबै नै थियौँ, विभिन्न राजनैतिक तबकाका अर्गनाइजेसनहरूका पार्टीका प्रेसिडेन्टहरू थिए। अनि पहिलो मिटिङमा मैले चाहिँ मेरो प्रेसिडेन्ट साहबलाई प्रक्सी गरेर मेरो उपस्थिति जनाएको थिएँ। राम्रो प्रकारको त्यो बातचित सल्लाहहरू सेमिनार जस्तो भएको थियो। त्यहाँदेखि दोस्रो चोटिमा धेरैवटा पार्टीले हात खुट्टा झिके अनि तेस्रो चोटिमा चाहिँ केवल क्रामाक्पा र गोजमुमो मात्रै रह्यो। यसो भएको कारणले गर्दा दार्जिलिङको भोट समेत पनि टुक्रा टुक्रा भएको दशामा आज छ र एउटा मात्रै व्यक्तिलाई उठाउने प्रचेष्टा यो बिचमा गोजमुमोका युवा मोर्चाले पनि एउटा मञ्च तयार गरेर गर्यो। तर त्यसमा पनि हामीले जति पनि स्वतन्त्र उम्मेदवार उठ्नेहरू थिए उनीहरूलाई पनि हामीले भन्यौँ, कुन चाहिँ ट्याक्टिकमा चाहिँ तपाईँले दार्जिलिङ जित्नुहुन्छ, दार्जिलिङको पहाडी भाग जित्दा जित्दै तपाईँले मैदानी भाग चाहिँ कसरी जित्न सक्नुहुन्छ र आफ्नो उम्मेदवारिता दिनुहुँदैछ, हामी सबै एक भएर एउटा उम्मेदवार दिएको राम्रो हुँदैन भन्ने प्रचेष्टा गर्दाखेरि धेरै उम्मेदवारहरूले त्यो कुरा त्यो समयमा नै then and धेरै मानेनन्। म उठ्छु नै उठ्छु भन्ने व्यक्तिहरू हामीले देख्यौँ, हामी नाम उनीहरूको नलिउँ। यो खालको प्रक्रियाहरू चलेको हुनाले गर्दाखेरि अन्तमा चाहिँ यसो हेरी पठाउँदाखेरि टिएमसी भर्सेस भाजपा जस्तो देखा पर्यो दार्जिलिङको सिटमा। त्यो भएको कारणले गर्दाखेरि अब ठाडै गोली ठोक्ने, गोर्खाल्यान्डको आन्दोलन चाहिँ नेपालबाट आएका 2.5 लाखले मात्रै गोर्खाल्यान्ड भन्दैछन् भन्ने, गोर्खा फ्याँक भन्ने, 100 डेसिमल हुनेलाई 5 डेसिमल मात्रै दिएर 95 डेसिमल लैजाने, 200 डेसिमल जमिन हुनेलाई 5 डेसिमल दिएर 195 डेसिमल लैजान चाहने सरकारलाई भोट दिने कि पार्टीलाई भोट दिने कि ढिले गरे पनि दिन्छु भन्दै गर्नेलाई दिनुपर्ने कुन चाहिँ स्थितिमा जानुपर्ने हो भएको कारणले गर्दा we are cornered, हामीलाई चाहिँ यस्तो कुनामा चेप्टाएको जस्तो दशामा भएकोले गर्दा हामीले अन्तमा भाजपालाई नै सहायता दिनु परेको हो।
हजुर हजुर सर, हजुर, हुन त यो भित्रमा सरले जति पनि कुरा भन्नुभयो धेरै पोइन्टहरू यहाँनिर अहिले म सरलाई यहाँबाट हामी यस प्रसङ्गबाट कुराकानी गर्न सक्छौँ, तर हाम्रो यो कुराकानीको यो समय पनि सीमित हुन्छ। तर एउटा सानो कुरा चाहिँ सरलाई म अलिकति भन्न चाहन्छु, जुन चाहिँ डेमोग्राफिक चेन्जेसको कुरा गर्नुभयो सरले होइन, त्यो ठिकै हो। जनसङ्ख्यालाई, गोर्खा जनसङ्ख्यालाई घटाउनको लागि सरकारको विभिन्न समयमा विभिन्न सरकारले चालेको चालहरू स्पष्ट छ। तर के हो भनेदेखि पहाडमा जति पनि शासनमा आए, सत्तामा आए कि हामीले चाहिँ पहाडको सीमित क्षेत्रबाट चाहिँ समतलमा पनि हामीले आफूलाई विस्तार गर्नुपर्छ भनेर कुनै पनि शासकले, कुनै पनि सत्ताले गरेको अहिलेसम्म इतिहास छैन। यदि त्यस्तो पहल गरिएको भए हामी जस्तै गोर्खाहरू जस्तै अन्य जाति जनजातिहरू पनि वर्षौँदेखि आफ्नो सङ्घर्ष, आफ्नो अस्तित्वको लागि सङ्घर्ष गरिरहेका छन् होइन। सायद त्यो एउटा पहाडको सीमित भोटले मात्र एउटा एमपी जिताउन सक्दैन भन्ने कथन सायद त्यो परिवर्तन पनि गर्न सकिन्थ्यो होला। ठिकै छ सर, यो अर्को कुनै दिन यसमाथि हामी विस्तृत रूपमा चर्चा गरौँला होइन। चुनावको समय छ आज, सरले अघि भन्नुभयो एकापट्टि टिएमसी होइन, यदि भाजपालाई समर्थन गरेन भने त टिएमसीले त जितिहाल्ने भयो नि त, र त्यस कारणलाई भाजपालाई समर्थन गर्नु बाध्य भयौँ। एक प्रकारले भन्नुको हजुरको तात्पर्य यही थियो। तर के अब हामी गोर्खाहरू चाहिँ कसैले जिताउनु र कसैले हराउनुसम्ममा मात्र सीमित रह्यौँ सर?
यसको जवाब दिनुपर्ने मैले अगावै भने हामी यस्तो प्रपञ्चको एउटा रिजल्ट बनेका छौँ जसको कारणले गर्दाखेरि आजको वस्तुनिष्ठ स्थिति प्र्याक्टिकल्ली हामीले आज ग्राउन्ड लेभलमा सोचेर ल्याउँदा हाम्रो स्थिति चाहिँ त्यस्तो बनाइसकेको छ। यो हैकमवादी, जातीय हैकमवादीहरू त्यहाँसम्म सफल बनेका छन्। यो चाहिँ एकदमै प्रष्टता बुझ्ने कुरा हो। र यति बेला हामीले तपाईँले भने जस्तै हुनसक्छ अरू पनि जाति जनजातिहरू तल मैदानतिर होलान्, उनीहरूलाई पनि हामीले विश्वासमा लिन सक्नु पर्ने थियो भन्ने कुरा। यस बिचमा तपाईँले जरुर सुन्नुभएको थियो, United Front for Separate State भन्ने एउटा संस्था खोलियो अनि सबैले एकमत भएर हामी नर्थ बेङ्गालकाहरू भूमिपुत्र जति पनि छौँ हामी सब एक हुनुपर्छ भनेर सही गरे। अनि सही गर्दाखेरि उनीहरूले कोसिस चाहिँ गरे कि विमल गुरुङजीको नेतृत्वमा हुनुपर्छ भनेर, तर विमल गुरुङजी र हाम्रो सल्लाहमा यो भयो कि सबै प्रेसिडेन्टहरू जति पनि संस्थाका राजनैतिक अराजनैतिक संस्थाको प्रेसिडेन्टहरू छन् सबैको बराबरी अधिकार हुनुपर्छ भन्नेमा हामी गयौँ। त्यसको थुप्रै कारणहरू छ जो म आज बताइबस्न चाहन्न, किनभने त्यसको फाइदा पनि हुन्थ्यो बेफाइदा पनि हुन्थ्यो। तर अन्तमा के भयो भने हजुरलाई थाहै छ, सामदाम दण्डभेद चारैतिरबाट चल्छ। त्यसो भएको कारणले गर्दा हाम्रो सम्पर्कहरू हुँदा हुँदै पनि बिस्तारैसँग कसैले आफ्नै नाममा उम्मेदवारिता दिए, कसैले टिएमसीको साथ दिए, यस्तो भएर आज लगभग United Front for Separate State पनि छताछुल्लो भएको छ। यो चाहिँ हामीले यसलाई स्वीकार्नै पर्छ। प्रचेष्टा भएको हो, तर त्यो प्रचेष्टा लगभग आज असफल भएको दशामा चाहिँ छ भनेर म तपाईँको मिडिया मार्फत जनतालाई म जनाउन चाहन्छु। प्रचेष्टा भएको हो। त्यस्तै तरिकाले अब हामीले यो पनि भन्न पर्छ कि गोर्खा बहुल क्षेत्र चाहिँ हाम्रो यहाँको जो व्यवस्था छ, जसरी आज जिटिए छ, गोर्खा बहुल क्षेत्र चाहिँ यहाँ पस्नुपर्छ भनेर प्रचेष्टा गरेकै हो गोजमुमोले। तर यहाँसम्म भयो कि केवल 5वटा जस्तो मौजा मात्रै दिएर बाँकी मौजा दिँदै नदिने कुरा चाहिँ बङ्गालले गरेको हुनाले त्यतैपट्टि केन्द्र सरकार पनि लागेको देख्छौँ र त्यसो भएकोले त्यो पनि प्रचेष्टा पुरा हुन सकेन। कालिम्पोङमा एकपल्ट एउटा सेमिनार गोजमुमोले गरेको थियो, जुन सेमिनारमा प्रमुख वक्ताहरूमध्ये एडभोकेट आनन्द भण्डारीजी, प्रोफेसर डाक्टर महेन्द्र पी लामाज्यू अनि म स्वयं त्यहाँ हामी थियौँ।
गरेको थियो।
र त्यस बखत हामीले के देख्छौँ भनेदेखि त्यो टाइममा गोजमुमोले के गर्दैछ भन्ने प्रश्नहरू उठेको थियो। अनि त्यस बेला चाहिँ सेमिनारले के भन्छ र त्यसपछि के सल्लाह हुन्छ, त्यो सल्लाह गरी अनुसार चाहिँ कलकत्तामा माने हाम्रो पहाडको विचार चाहिँ पठाइन्छ भनेर भनिएको थियो। त्यति बेला देर सबेर गरिकन गोजमुमोले एउटा ड्राफ्ट तयारी पार्यो। त्यो ड्राफ्टमा भनिएको थियो, ठिक छ तपाईँले राज्यभित्रको कुनै व्यवस्था दिनुहुन्छ भने दिनुहोस्, तर हाम्रो पहिलो शर्त के छ भने यो 396वटा गोर्खा बहुल यो एरिया भनेर मौजाहरू भनेर जो हामीले चिन्हित गरेका छौँ त्यो चाहिँ हालिएको हुनुपर्छ। अनि यहाँका सबै मानिसहरू जो चाहिँ यहाँदेखि रैथाने भएर बसेर आएका छन् उनीहरूको हक बन्छ र सरकारको आइनै अनुसार त्यसको हक बन्छ। त्यो अनुसार चाहिँ उहाँहरूलाई प्रजापट्टा पक्का र पूर्ण उनीहरूले अकुपाई गरेर बसेको, स्याहार सुसार गरेर बसेको जमिनको त्यो अङ्ग दिनुपर्छ भनेर हामीले यो इलाकालाई भित्राउने प्रचेष्टा त्यति बेला पनि गरेका हौँ। तर त्यो चाहिँ बङ्गाल सरकारद्वारा एकदमै अनसुना गरिएको हो। त्यस्तो प्रकारको प्रचेष्टाहरू भएकै छ। घिसिङ साहबको टाइममा चाहिँ सानो चुक भयो जस्तो मलाई लाग्छ। उहाँले ठुलै लडन्त लडे भनेर सबैले भन्छन्, तर राम्रो काम गर्ने खोज्दाखेरि नराम्रो कामहरू या त गल्तीहरू पनि भएको हुन्छ। त्यो टाइममा त्यस्तो जोड जुलुमको साथमा जो आन्दोलन चल्यो अनि त्यो आन्दोलनले भारत थर्किएको थियो, केन्द्र सरकार पनि थर्किएको थियो। त्यो समयमा चाहिँ गोर्खाल्यान्ड ड्रप गराउँदाखेरि चाहिँ ठिक छ म गोर्खाल्यान्ड ड्रप गराउँछु, तर हाम्रो मानिसहरूलाई भूमिको अधिकार देऊ अनि हाम्रो गोर्खा बहुल क्षेत्र चाहिँ भित्र हालिदेऊ, ठिक छ म काउन्सिलै स्वीकार्छु भनिदिनु भएको भए चाहिँ त्यो एउटा सठिक समय थियो कि जस्तो मलाई लाग्छ।
हजुर सर, तपाईँहरूले कालिम्पोङमा सेमिनार गर्नुभयो होइन, दिल्लीमा पनि दुई दुई पटक तपाईँहरूले गएर धरना कार्यक्रम गरेकै हो र यति कार्यक्रम गरिसकेपछि अन्तमा आएर भाजपालाई समर्थन गर्दाखेरि चाहिँ त्यो कार्यक्रमहरूको चाहिँ कुनै प्रतिफल भएन रहेछ भनेर हामीले बुझ्नु हो, त्यसको कुनै उपलब्धि थिएन रहेछ भनेर बुझ्नुपर्ने जनताले।
कुनै पनि कार्यक्रम कसैले पनि गरेको कार्यक्रम प्रतिफल रहित चाहिँ हुँदैन, त्यसको केही न केही इम्प्याक्ट चाहिँ हुन्छ। तर म एकदम पूर्ण जिम्मेवारी निभाउँदै म पार्टीको एउटा कर्मठ सदस्यकै हैसियतले म के भन्न चाहन्छु भने कुनै पनि एउटा कार्य गरेपछि त्यसमा फलोअप भएको हुन्छ। म्याडम, मैले यतिसम्म पनि देखेको छु, गोजमुमोभित्रै अर्कै अर्कै पार्टीको मानिस र मानसिकता लिएर काम गर्दै गरेकोहरू पनि देखेको छु। अनि बुझाउन आँटिएको ड्राफ्टहरू, जो केन्द्र सरकारलाई बुझाउन आँटिएको ड्राफ्टहरूमा पनि बाधा परेकोसम्म पनि त्यसरी बाहिरी तत्त्वहरूको कारणले भित्र त्यस्तो प्रकारको कार्यहरू भएको मैले देखेको छु। त्यसो र सही फलोअप नभएको खण्डमा पनि डोको बुन्नु बिट मार्नु भनेर भनिन्छ। डोको त मजाले बुन्यो, तर बिट नमारेको खण्डमा त्यो डोको एक दुईचोटि भारी बोक्दा नै होर्ल्याङ्गै भएर गइहाल्छ। त्यस्तै स्थिति हो कि भनेर म आत्म एउटा सम्पादन गरेर बोल्न चाहन्छु। म आज
हजुर, बङ्गाल भाया बङ्गाल दार्जिलिङ आउनु चाहिँ एउटा गल्ती थियो भनेर मान्नुहुन्छ तपाईँ?
म त्यसलाई यसरी हेर्छु, सोझै हेर्दाखेरि चाहिँ जो विरोधीहरू उनीहरूकै साथ लागेर किन आइयो त भन्ने कुरा देखा पर्छ। यसलाई दुई तरिकाले हेर्न सकिन्छ। एउटा पार्टीगत हैसियतले टिएमसीसँग नतमस्तक भएर आएको भन्ने प्रकारको भन्नु हामी सक्छौँ, त्यो एउटा अप्सन हो। अर्को अप्सन चाहिँ बङ्गाल आउँदासम्ममा चाहिँ केन्द्र सरकारले जस्तो प्रकारले यो पर्खिरहने विस्थापितहरूलाई जुन एउटा केही न केही दिएर पठाएको भए, जस्तै मानिलिनुहोस् 11 जात छुटेका जातलाई जनजातिसम्म दिएर पठाएको भए पहाडमा गोजमुमोको वर्चस्व अर्कै तरिकाले कायम भइहाल्ने थियो। तर अन्तसम्म पनि अब जानुपर्छ, पार्टीको एउटा करियर पनि, पार्टी एज अ पार्टी पनि राजनैतिक करियर पनि नरहने भयो, पार्टीका जम्मै कर्मठ सदस्यहरूको पनि राजनैतिक करियर नरहने भयो, अनि गोर्खाल्यान्डको मुद्दा उठाउनेहरूको करियरै खत्तम भएपछि, कमजोर भएपछि त्यो आवाज दब्न सक्छ भन्ने हैसियतले चाहिँ कलकत्ता आउने काम भयो। तर मैले यति पनि भनौँ एउटा जासुसी नै सम्झिनुहोस्, र मैले यति पनि खबर लिएको छु कि जसहरूले चाहिँ कलकत्ता भएर आउनुपर्छ भनेर हाम्रो अध्यक्षज्यूलाई करकापमा पारे, ती व्यक्तिहरू नै अहिले चाहिँ गोजमुमोको साथमा छैनन्। यो पनि मैले प्रमाणित तौरले चाल पाएको कुरा हो। तर अर्को तरिकाले हामीले यसरी पनि हेर्न सक्छौँ नि त, बङ्गालमा आउनु पर्थ्यो अनि उहाँहरूमाथि नाना भाँतीका केसहरू पनि थिए। त्यसो भएको कारणले गर्दा टिएमसीसँग मिलेर होइन, तर बङ्गालको जो नेत्री हुनुहुन्छ, अर्थात् सरकारी तौरले भन्नु हो भने चाहिँ सेकेन्ड हाइएस्ट पोजिसनमा गभर्मेन्टको जुन चाहिँ एकजना नोकरानी भनौँ न, एउटा अधिकारी हुनुहुन्छ। मेरो भन्नुको तात्पर्य हो, गभर्नरदेखि मुन्तिर भएको एकै मात्र सर्वोच्च अधिकारी चिफ मिनिस्टरलाई भेटेर हामी अब दार्जिलिङमा आफैलाई पुनर्बहाल गर्न चाहन्छौँ, हामी यहाँ आएर हाम्रो आफ्नो अस्तित्वलाई कायम गर्न चाहन्छौँ भनेर उहाँलाई भेट्दाखेरि चाहिँ केही गल्ती हुन्थ्यो जस्तो चाहिँ मलाई भयो जस्तो चाहिँ मलाई लाग्दैन। तर मलाई कहाँ चाहिँ अलिकति कस्तो लाग्छ, म त्यति बेला पार्टीमा थिइनँ, पछिबाट मात्रै म पार्टीमा पसेको हो। 20मा उहाँ आइसक्नु भएपछि, अध्यक्षज्यूहरू आइसक्नु भएपछि म पार्टीमा पसेको हो। अन्त धेरैजनाको गाली पनि खाएको हो कि बल्ल बल्ल पार्टीमा आयो त कस्तो जग्गामा गयो भनेर मैले गाली पनि खाएकै हो। तर त्यति बेला चाहिँ के भयो भने म म्याडम ममतालाई चाहिँ फेरि पनि एकपल्ट बङ्गालको चिफ मिनिस्टर भएको हेर्न चाहन्छु भन्नु चाहिँ अध्यक्षज्यूको त्यति बेलाको कुन करकापले, कुन व्यवस्थाले उहाँले त्यो भन्नुभयो, त्यो चाहिँ साह्रै जनतालाई पचेको जस्तो चाहिँ म आफैलाई पनि लाग्दैन। यस्तै कतिपय कुराहरूले पार्टीले भोग्नुपर्ने कुराहरू भोग्यो, तर पार्टीले धेरै अनुभव गरेर अनुभव बटुलेको कारणले गर्दा आज त्यो कुरालाई झुटा साबित गर्नुभएको छ विमल गुरुङज्यूले। त्यो चाहिँ के हो भने ममतासँगै मिलेर बस्नुभएको थियो र अहिलेसम्म चाहिँ उहाँकै प्रति नै उहाँको वफादारी थियो भन्ने कुरा चाहिँ होइन रहेछ। उहाँले धेरै नपातुला हिसाबले सब प्रकारले जाँचबुझ गर्दै अन्तमा एउटा म्याच्योर एउटा डिसिजन दिनमा आइपुग्नु भयो भन्ने जस्तो चाहिँ मलाई लाग्छ।
हजुर सर, बाध्यता हुनैसक्छ के र हामीले पनि देखेकै हौँ होइन, गोर्खा जनमुक्ति मोर्चासँग धेरैवटा बाध्यता थियो। तर जब बङ्गाल भएर फर्किँदै थिएँ, मैले नै सबैभन्दा पहिला चाहिँ विमल गुरुङको इन्टरभ्यू लिएको थिएँ। त्यति बेला चाहिँ मैले एउटा प्रश्न गरेको थिएँ, कहीँ तपाईँले भाजपासँग जुन चाहिँ यो सम्बन्ध विच्छेद गरेर बङ्गालसँग मिल्ने कार्य अलिकति हतारो देखाउनु भएन भनेर मैले प्रश्न गरेको थिएँ क्या सर। त्यति बेला चाहिँ
तपाईँले सही कुरालाई पक्रिनु भयो, तर त्यसको खास जवाब उहाँले नै दिन सक्नुहुन्छ।
हजुर हजुर सर, होइन मैले भन्दैछु, मैले सकेको छुइनँ।
तर अहिलेसम्ममा मैले दिल्लीमा भएका कुरालाई छामछाम छुमछुम गर्दा मेरो पकडमा आएको जति च्यानलहरू छ त्यहाँबाट बुझी ल्याउँदा इभन होम मिनिस्टरले उहाँले हतार गर्नुभयो भनेर चाहिँ हाम्रो कोही गोर्खालाई नै अलिकति राम्रै एउटा ओहदामा भएको गोर्खालाई नै भनेको पनि मैले सुनेको छु, कहाँसम्म सत्य हो।
हजुर हजुर हजुर, मैले हजुर मेरो प्रश्न सकेको छुइनँ सर।
तर यो अलिक हतार भयो भन्ने कुरा चाहिँ एचएमले पनि गर्नुभयो, गुनासो गर्नुभयो भन्ने मैले सुनेको हो।
हजुर
तर त्यति बेला उहाँको मनस्थिति कस्तो थियो त्यो टाइममा, जसहरूले मैले अघि नै भनिहालेँ बङ्गाल भएरै हामी गइहालौँ भनेर जसहरूले चाप दिए तिनीहरू सबैले चाहिँ उहाँलाई अहिले छोडेर उहाँलाई एक्लो पार्ने प्रचेष्टा गरेर उनीहरू बाहिर।
हजुर, होइन त्यो देखिरहेको छौँ सर, हामीले त्यो देखिरहेको छौँ होइन, के कस्तो अहिले कस्तो स्थिति छ, परिस्थिति छ भन्ने कुरा जनतालाई विदित भएकै कुरा हो। मैले मेरो अघिको त्यो प्रश्न सकेको छुइनँ। मैले नै सबैभन्दा पहिला चाहिँ मैले इन्टरभ्यू लिएको थिएँ, मैले यही प्रश्न राखेको थिएँ, कहीँ तपाईँले हतारो त गर्नु भएन भनेर। त्यति बेला थियो 25-30 जना अन्य अरू पनि थियो, सायद सर त त्यति बेला हुनुहुन्थेन होइन, अरू गण्यमान्य पार्टीका गण्यमान्य सबै उपस्थित हुनुहुन्थ्यो त्यहाँनिर। विमल गुरुङजी एकदमै उग्र हुनुभएको थियो क्या त्यति बेला चाहिँ। मैले एकदमै यो गलत निर्णय चाहिँ गर्दै गरिनँ भनेर चाहिँ उहाँले एकदमै आफ्नो प्रचण्ड रूप धारण गर्नुभएको थियो त्यति बेला। तर त्यो बादमा गएर त्यो क्लिप देखाइएन। त्यति बेला म एउटा मिडिया हाउससँग संलग्न थिएँ, बादमा त्यो क्लिप काटियो। त्यसपछि यहाँनिर पनि अब सरलाई थाहा भएकै कुरा हो, सिलगढीमा पनि भयो ठुलो जनसभा होइन। त्यसपछि गएर दार्जिलिङ मोटर स्ट्यान्डमा भएको हो। मोटर स्ट्यान्डमा बसेर जुन प्रकारको उनले आफ्ना भाषणमा भाजपाप्रतिको होइन त्यो एउटा रुष्टपना ओकलेका थिए र त्यति बेलाको कुरा सर, त्यो समय होइन आजको समय एउटा नेतालाई चाहिँ यस्तो, जनतालाई चाहिँ यस्तो भइरहेको छ कि अहिले चाहिँ नेतालाई चाहिँ कुन चाहिँ आधारमा विश्वास गर्नुभयो? पटक पटक नेताहरूले बयान बदलन्छन्, इरादा बदलन्छन्, आफ्नो फितरत बदलन्छन्। यो अवस्थामा चाहिँ नेतालाई चाहिँ कसरी विश्वास गर्नुपर्ने हो जनताले भन्ने एउटा जनतामा प्रश्न पनि छ। सर, यसको उत्तरमा हजुर के भन्नुहुन्छ?
यहाँ यस्तो छ, धेरैले गनगन गर्छन्, जस्तो जनता त्यस्तै नेता भनेर धेरैले गनगन गर्छन्। तर मैले धेरैवटा यस्तो प्रेस मिटहरूमा भन्ने गरेको हो, जनताकोबाट चाहिँ नेताले सिक्नुपर्ने स्थिति हो अहिले हालमा चाहिँ। किनभने म देख्छु जनताले बुझिसकेका कुराहरू पनि नेताहरूले नबुझेको म देख्छु। म यो चाहिँ कुन कुन दलको नेता भनेर भन्दिनँ, दार्जिलिङ पहाडका समग्र नेताहरूलाई मुछेर मैले भन्दैछु। त्यसरी धेरै कुराहरू चाहिँ जनताकोबाट उल्टा नेताले सिक्नुपर्ने समय आएको छ। तर सुन्छन् चाहिँ कसले? धेरै जग्गामा मैले अनुभव गरेको छु, नेताहरूले सही बाटो लगाउँदाखेरि हतपत कुराहरू सुन्दैनन्, सिक्दैनन्। तर यसपल्ट लगभग मोटामोटी हिसाबले मिसगाइड गर्नेहरूले हाम्रो केन्द्रीय शीर्षस्थ नेताहरूलाई, हाम्रा अध्यक्षहरू समेतलाई पनि मिसगाइड गर्ने प्रचेष्टा गरेकै थिए, गलत खान्द्रामा हाल्ने प्रचेष्टा गरेका थिए। जहाँ जता गएको भएदेखि चाहिँ आज जनताले एकदमै नकार्ने थियो र पोलिटिकल करियर खत्तम भएर जाने थियो। तर अन्तमा अलिक अनुभव आएछ जस्तो मलाई लाग्छ मेरो शीर्षस्थ नेताहरूमा। उहाँहरूले सोच्दै सोच्दै गएर अन्तमा के गर्नुभयो भनेदेखि चाहिँ हाम्रो जनप्रतिनिधिहरूलाई बोलाउनु भयो। 750 800 भन्दा ज्यादा प्रतिनिधिहरू आए।
अनि हामीले दुई चारजनाले जुन चाहिँ विषयलाई लिएर चाहिँ केन्द्रीय समितिलाई जोड लगाउँदै थियौँ, यो चाहिँ कुबाटो हो, यस यता जानु हुँदैन, यो बाटो पक्रिनु ठिक छ भनेर जोड लाउँदै थियौँ। जनता जनार्दनलाई सादा कागज दिइएको थियो, तपाईँहरूले स्वतन्त्र हिसाबले लेख्नुहोस्, तपाईँको नाम मुनि हुँदैन, तपाईँको नाम बिनाको तपाईँले कागज पठाउनुहोस्, हामीलाई दिनुहोस्, त्यो चाहिँ कसैले झोलामा उठाउने छन् अनि त्यो चाहिँ हामी अध्ययन गर्छौँ भनेर चाहिँ जनता जनार्दनलाई सादा कागज दिइयो। तर उनीहरूलाई आफ्नो नाम नलेख्नु भनेर भनियो, ताकि त्यो एउटा तटस्थ प्रकारको विचार कलेक्सन होस् भनेर। त्यो कलेक्सन जब विचार कलेक्सन भयो, लगभग हामी कतिजनासँग त्यो कुराले मेल पनि खायो अनि त्यो हेरिसकेर मात्रै अन्तिम निर्णय लिइएको हो। र अन्तिम समयमा मात्रै हतार हतार एचएमको अफिसमा भनेको होम मिनिस्टरको अफिसमा अपोइन्टमेन्ट माग्ने कामहरू भयो अनि तुरुन्तै दिल्ली गएर यो कुरालाई अन्तिम अन्जाम दिने प्रचेष्टा भएको हो। जबसम्म जनता जनप्रतिनिधिहरूबाट त्यो विचार लिएन र बृहत्तम जनप्रतिनिधिले भाजपासँग जानुपर्छ भनेर जबसम्म भनेनन् तबसम्म एउटा बडा एउटा अनिर्णयको स्थिति चाहिँ गोजमुमोमा व्याप्त थियो।
गोजमुमोको चाहिँ आगामी चुनावमा चाहिँ कस्तो भूमिका रहनेछ हैन, के निर्णय लिनेछ, धेरैले त्यो हेरिरहेको पनि हो। अन्तमा गएर भाजपालाई समर्थन जतायो। सर, गोर्खा जनमुक्ति मोर्चा पनि एउटा स्थापित पार्टी नै हो र विमल गुरुङ पनि एउटा स्थापित नेता नै हो पहाडको। भाजपालाई समर्थन जतायो, पक्कै पनि यतिकै त समर्थन जताएन नै होला, कुन शर्तमा समर्थन जतायो?
अब यहाँ यस्तो कुरा छ, धेरै जस्तोले चाहिँ पहिल्यैचोटि गाली गर्न मात्रै चाहन्छन्, वस्तुनिष्ठ स्थितिहरू, हाम्रो कस्तो खालको परिस्थितिहरू छ त्यतापट्टि निर्क्योल नगरेर सिधै व्यापारको आरोप लाउँछन्। अहिले हालमा एउटा सानो कुरा भाइरल भएर घुमिहिँदैछ, सादा कागजमा लेखिएको।
सर यस्तो हो नि त सर, हजुर हजुर बोल्दै भए पनि मैले अलिकति रोकेँ सरलाई।
पहिला सुरु 2000
सर, एउटा ठुलो डिसिजन हो नि त होइन, गोर्खा जनमुक्ति मोर्चाले चाहिँ भाजपालाई समर्थन गर्नु, जुन पार्टीलाई चाहिँ लत्याएर बङ्गाल भएर आएको थियो त्यही पार्टीलाई चाहिँ समर्थन गर्नु त निकै ठुलो कुरा हो नि त होइन। केही सम्झौता त भएकै हुनुपर्छ, केही शर्त राखिएकै हुनुपर्छ भन्ने शङ्का त कसैलाई जान्छ नि त।
होइन, यस्तो हिन्दीमा एउटा अत्यन्तै सुन्दर भनाइ छ, सुबह को भूला शाम को लौटा तो उसे भूला नहीं कहते। कुनै समयमा यस्तो पनि हुनसक्छ, एउटा स्त्रीले पुरुषलाई या त पुरुषले स्त्रीलाई छोडेर रिसको झोकमा छोडेर यताउता भएको हुनसक्छ। तर उनीहरूको पुनर्मिलन भयो भने हामी उनीहरूले गल्ती गर्यो भन्ने कि उनीहरूले ठिकै गर्यो भन्ने। त्यस्तै तरिकाले कोही बेला यस्तो स्थिति हुनसक्छ, परिस्थिति अनुसार डिसिजन लिनुपर्छ। त्यो परिस्थितिमा आवेशमा आएर आक्रोशमा आएर उहाँहरूले डिसिजन लिनुभएको हो भन्ने चाहिँ म एकदम चूडान्त रूपमा भन्न सक्छु। अहिले धेरै मच्योर दिमागले सोच्दै जाँदाखेरि चाहिँ उहाँहरूले अन्त समयसम्म पनि उहाँहरूले कहाँ जाने भन्ने कुरालाई डिसिजन दिएकै थिएनन्। केन्द्र समितिमा बहुत चाप हामीले दिएका थियौँ, यो गर्नुपर्छ भनेर। भाजपाको कुरा हामी गर्नेमा एकजना म पनि थिएँ, अन्य दुई चारजनाहरू थिए। बाँकीहरूले राजु विष्टजीको अनि भाजपाको खोइरो खनेकै हुन्। अनि हाम्रो प्रेसिडेन्ट र जीएस साहबलाई निर्णय लिनु बहुतै साह्रो परेको स्थिति थियो। अनि त्यसो हुँदाखेरि चाहिँ बिल्कुलै अन्तमा अघि मैले भनेको प्रोसेस म नदोहोऱ्याउँ, त्यो प्रोसेसमा गएपछि मात्रै चाहिँ भाजपासँग गएर यो सम्पर्क जोडिएको चाहिँ हो। यो चाहिँ सत्य कुरा हो।
सर, सोसियल मिडियामा
तर एउटा कुरो पनि यस्तो पनि भनिन्छ, तपाईँको भनाइमा एउटा जार्गन जस्तो कता कता व्यङ्गोक्ति पनि हुनसक्छ, अनि रिपोर्टरहरूको मिडियावालाहरूको त्यस्तै हुनु पनि पर्छ। त्यो व्यङ्ग्योक्ति बिनाको बोल्नु भयो भने त्यसमा स्वाद पनि आउँदैन। अहिले मैले भन्दै थिएँ, वाट्सएपतिर फेसबुकतिर एउटा चिज घुम्दैछ, सानो एउटा सादा कागजमा लेखिएको कुरा घुम्दैछ। त्यसमा चाहिँ के भनेको छ भने 2019मा राजु विष्टलाई जिताउने समयमा चाहिँ गोजमुमोलाई 30 करोड पैसा दिइएको थियो, अनि त्यहाँदेखि अन्त त्यो प्रकारले मात्रै त्यहाँ गोजमुमोले सपोर्ट गरेको हो भनेर भन्दैछ। तर यहाँनिर बडा विडम्बनाको कुरा र हाँसउठ्दो कुरा चाहिँ के छ भने योपालि चाहिँ गोजमुमोलाई 5 करोड दियो अरे, अनि मन घिसिङलाई चाहिँ 6 करोड दियो अरे भनेर यस्तो प्रकारले भनेको छ। 2019मा 30 करोड थापेर मात्रै सपोर्ट गर्नेले अहिले 5 करोड मात्रै थापेर सपोर्ट गर्ला कि त्यसमा 100 करोड माग्ला? यो एउटा सोच्नुपर्ने कुरा छ। र यो पैसाको चलखेल मात्रै भनेर कतिले लेखे। अस्ति एकपल्ट हाम्रो एसपी शर्माजीले पनि एउटा सानो व्यङ्ग कस्नु भएको थियो, त्यसमा लेखेको थियो दिल्लीमा व्यापार गरेर आए पैसाको लेनदेन गरेर आए भनेर त्यो टाइममा म गएको थिएँ दिल्ली। अनि हामी कसरी बस्यौँ, कसरी गयौँ त्यो मलाई प्रष्ट त थाहा छ। र म चाहिँ पुरै विश्वासको साथमा र पुरा कन्फिडेन्सको साथमा भन्न चाहन्छु, पैसाको चलखेलले नभएर सबभन्दा पहिला चाहिँ पोलिटिकल्ली हामी कर्नर्ड भएको कारणले गर्दाखेरि चाहिँ एउटा वे आउट निकाल्नलाई चाहिँ यो निर्णय गरिएको हो। र त्यसमा म के थप्न चाहन्छु भने एउटा समय थियो जस बेला चाहिँ म केही समयको लागि कङ्ग्रेसमा थिएँ, भाजपामा जानभन्दा अगाडि। अनि भाजपाको लोकल लिडरसिपहरूमा धेरैवटा गल्तीहरू देखेपछि र बङ्गाल भाजपाको कतिवटा कडीहरू खुस्केको देखेर मात्रै म गोजमुमोमा गएको हो। र मैले के भन्न चाहँदैछु भने जब म कङ्ग्रेसमा केही दिन बसेको थिएँ त्यति बेला मैले के देखेँ भनेदेखि चाहिँ कहिले पनि कङ्ग्रेसलाई माथि उचाल्न नचाहने, कोही एक्टिभिटिज गर्दै नगर्ने, जब सुजय घटकलाई एमपी बनाउने कुरा आयो त्यति बेला चाहिँ जसले चाहिँ कङ्ग्रेसलाई थाम्ने कोसिस गरिरहेका थिए उनीहरूलाई ड्यासी पुसी गरेर लात हानेर पहिल्यैदेखिका कङ्ग्रेसीहरू जसले चाहिँ कङ्ग्रेसमा कामै गरेका थिएनन् उनीहरू घडाघुडुकै पसेर कति पैसा आयो भन्ने चाल हामीले त्यति बेला पायौँ। अहिले यति भन्दिनँ म। र त्यो वास्तवमा केन्द्रीय जो भारतव्यापी राज्य के अरे भारतव्यापी राजनैतिक पार्टीहरूले आफ्नो एउटा क्षेत्रीय पार्टीहरूलाई यो भोटको टाइममा पैसा रुपियाँ दिएर सघाउँदैनन् भनेर भन्नु चाहिँ सरासर झुट बोल्नु हो। त्यस्तो भएको हुनुपर्छ, हुन्छ, तर त्यो पैसाको मुख हेरेर हो भनेदेखि त बङ्गालले पनि त अफर गरेकै हो नि त। बङ्गालले झन् साम दाम, दाम पनि अनि दण्ड अनि भेद पनि लगाएकै हो। त्यो साम दाम दण्ड भेद चाहिँ केन्द्रमा भएको भाजपाले लगाएको छैन। हुनसक्छ दाम लगायो होला, तर उनीहरूले हामीलाई बोलाएकै थिएन। गोजमुमोलाई यसपल्ट भाजपाले टेर पुच्छर लगाएको थिएन म्याडम, ठ्याक्कै टेर पुच्छर लगाएको थिएन। अन्तमा त्यो परिस्थिति विकट परिस्थितिमा पुगेपछि चाहिँ अब भाजपालाई सपोर्ट नगरिकन चाहिँ यहाँ यो उत्तर बङ्गालको राजनीति खतम भएर जाने रहेछ भनेर मात्रै हाम्रो प्रेसराइजेसनमा चाहिँ हाम्रो नेताहरूले निर्णय लिएका हुन्।
हजुर हजुर सर, सर केही दिन अघि मात्र पनि बीबी बजगाईसँग पनि भेट गरेकै हुन् होइन विमल गुरुङले, त्यसपछि एउटा सभा पनि भएकै हो। तर के छ भने सरले अहिले भन्नुहुँदैछ, हुन त अहिले सोसियल मिडियामा होइन हजुरको विपक्षी दलहरूले नेताहरूले आरोप लगाइरहेका छन् कि 5 करोड अथवा कति पैसा लिएर चाहिँ समर्थन गरेको हो भनेर। तर के छ भने कुरा सर, रातारात होइन जस्तो राजु विष्ट भेट्नु जानु, तपाईँहरूले गोर्खा जनमुक्ति मोर्चाले भाजपालाई समर्थन गर्नु, यो रातारात चाहिँ अब चाहिँ भाजपाले हामीलाई केही दिन्छ भनेर चाहिँ तपाईँहरू चाहिँ कसरी विश्वस्त हुनुभयो भन्ने एउटा प्रश्न पनि उब्जिनै सक्छ नि त सर जनताको मनमा।
होइन, यहाँ चाहिँ यस्तो कुरा छ, राजु विष्टजी मात्रै विमलजीलाई भेट्न गएनन्। तपाईँले नै भनिहाल्नुभयो, बजगाईजी पनि जानुभयो, अजय एडवर्डजी पनि जानुभयो।
जानुभएको थियो। हजुर,
उहाँहरू आउनुभएको, उहाँहरूलाई बोलाएको होइन, उहाँहरू जानुभएको सपोर्ट मलाई दिया जाओस् भन्ने प्रकारले उहाँहरू जानुभएको हो। र त्यो आउने आगन्तुकलाई, अतिथिलाई हामीले कहिले पनि नाइ गर्न सक्दैनौँ नि त। तर उहाँहरूलाई हाम्रो राम्रै सम्पर्क हामी राख्छौँ नि अन्त समयसम्म पनि, तर उहाँहरूले भनेको टेर्नु पर्यो नि। हाम्रो अध्यक्षज्यू विमल गुरुङज्यूले एउटा साह्रै त्यागी कुरा यो बिचमा के गर्नुभएको थियो भने, पहिला सुरु त युवा मोर्चाले तपाईँ नै उठ्नुपर्छ भनेर एकदमै जोड लगाए। त्यो समयमा पनि उहाँले सठिक एउटा निर्णय लिनुभयो, म उठ्दिनँ, म उठ्नु मिल्दैन भनेर त्यसको कारण बताउनु भएको छ। त्यो कारण म अहिले भनिबस्दिनँ। तर त्यसपछि अर्को एउटा कुरा गर्नुभयो, यदि स्वतन्त्र उम्मेदवारहरू या कोही एकजना मात्रै पहाडबाट उठ्छ भने, गोर्खा भूमिपुत्र या भूमिपुत्री उठ्छ भनेदेखि चाहिँ म मेरो पार्टीबाट पनि सपोर्ट गर्छु, म मेरो तर्फबाट म उठाउँदिनँ भनेर उहाँले भन्नु चाहिँ मेरो लागि मलाई उहाँले फेरि पनि जित्नुभयो। त्यस्तो प्रकारको विचार उहाँले राख्नु भएको छ। धेरैचोटि मलाई रिपोर्टरहरूले गाली गरेका छन्, तर मैले भनेको छु उहिलेको अनुभव रहित जोस र जोसले परिपूर्ण विमल गुरुङज्यू र अहिले अनुभवले चेप्टिएको विमल गुरुङमा अन्तर चाहिँ आएको म देख्छु।
अन्तमा एउटा प्रश्न सरलाई राखेर म यो कार्यक्रमलाई अन्त गर्न चाहन्छु। यसपटक त्यो 19को जस्तो परिवेश पक्कै पनि छैन, हजुरले पनि नजिकदेखि हेरिरहनु भएको छ आजको वर्तमान राजनैतिक परिवेशलाई। कहीँ न कहीँ भागु प्रमोद समर्थित टिएमसीका उम्मेदवारलाई पनि समर्थन त्यतिकै गइरहेको छ। पहाडमा भागु प्रमोद छँदैछ र समतलमा पनि टिएमसीलाई जति पनि भाजपाबाट रुष्ट बनेका दलहरू छन्, नेताहरू छन्, ती सबै टिएमसीको खेमामा गएका छन् र त्यही स्वतन्त्र प्रार्थीहरू पनि आज मैदानमा छन्। यस्तोमा भाजपाले चुनाव जित्नु वर्ष 2019 जतिकै सजिलो होला सर, के भन्नुहुन्छ?
एकदमै राम्रो प्रश्न गर्नुभयो। आजै पनि म कहाँ मेरो अफिसमा धेरैजना हाम्रा पार्टी समर्थकहरू पनि आए अनि अन्य कतिपय साथीहरू पनि मे I come in भन्दै आएपछि मैले आउनुहोस् भनेर welcome गर्नु पर्यो। जोहरू चाहिँ पार्टीगत हिसाबले यसै हेर्दा तटस्थ जस्तो छन्, उहाँहरूले जब सोध्नुभयो कसरी पहिला 19मा जस्तै सजिलै भाजपाले जित्ला भन्ने प्रश्न गर्दा मैले भने योपालिको सिचुएसन टफ छ, एकदमै टफ छ, we have to keep our fingers crossed. तर जेसुकै होस् मैले हेर्दाखेरि मेरो समीकरणमा भाजपाले नै जित्छ, त्यसको पनि कारणहरू छ भनेर उहाँहरूलाई मैले भनेको थिएँ। तर सिचुएसन चाहिँ म्याडम टफै हो, एकदमै टफ हो। यो आइदर अर जस्तै नै स्थितिमा हामी छौँ, तर कता कता कतिपय यस्तो खालको इन्डिकेसनहरू छ जसले चाहिँ भाजपाको नै पल्ला भारी छ भन्ने चाहिँ देखाइरहेको छ।
लोकतन्त्रमा यस्तो खालको एउटा कम्पिटिसनमा आउनु पनि पर्छ, किनभने एक पक्षीय जित लोकतन्त्रको लागि हानिकारक पनि मानिन्छ। आउने दिनहरूमा पनि सरले हामीलाई यो समय उपलब्ध गराइदिनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ र अहिलेको लागि सरलाई विशेष म धन्यवाद प्रकट गर्न चाहन्छु।
म पनि तपाईँलाई एकदमै धन्यवाद गर्छु। तपाईँको मिडिया सेल राम्रो भएर जाओस्।